गुड मर्निङ एभ्रिवान, नमस्ते सेवा सबैजना साथीहरूलाई स्वागत छ फेरि पनि मेरो नयाँ भिडियोमा। आज चाहिँ हामी देमा र म चाहिँ तिम्मातिर हिँड्दै गरेको वडा कार्यालयतिर। अनि हामी चाहिँ यहाँ पानी झरीले कुटेर यस्तो बिजोग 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 अवस्थामा छौँ साथीहरू। हेर्नुहोस् त पुल अब यहाँदेखि तर्ने, यो चाहिँ बमखुवा पुल है। अनि हामी चाहिँ पिफा चाहिँ पुल तरेर पनि आइसकेको छौँ। पानी एकदम परिरहेछ, दिन चाहिँ यस्तो भइरहेछ, यो मौसम चाहिँ एकदम खराब छ। अनि हामी चाहिँ हिँड्दै हिँड्दै जाँदैछौँ। अवस्था एकदम खराब छ है आजको दिन चाहिँ। पानी परेर जुक्का जुक्का लागेर जुक्काले खाएर खुट्टाभरि। अनि हामी चाहिँ हिँड्दैछौँ। आजको अब देमाको काम गर्नुपर्ने छ माथि वडा कार्यालय पुगेर। अनि के कस्तो लाग्छ हजुरहरूलाई हाम्रो भिडियोमा लाइक कमेन्ट गरिदिनु होला। अनि साथीहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा सब्सक्राइब गरिदिनु होला है साथीहरू। हस् त भिडियो हेर्दै गर्नु होला। यहाँ हामी चाहिँ पुलमा तर्दैछौँ अहिले। आउँ अब जाँदै गर्दा कहाँसम्म पुगिन्छ भिडियो हेर्दै गर्नु। अनि देमा चाहिँ अगाडि अगाडि हिँड्दै हुनुहुन्छ यहाँ। यो पुल चाहिँ नयाँ बनिएको पुल, यो 2 वर्ष भयो होला बनाएको है साथीहरू। यस्तो छ है। अब यहाँदेखि हामी तरेर चाहिँ उकालो लाग्छौँ, उकालो तरेर तिममा पुग्नुपर्ने छ है। ल कतिको लामो छ यो पुल चाहिँ। हामी चाहिँ यो तरेर अहिले अगाडि बढ्छौँ। यस्तो छ बाटो, जुक्का उस्तै छ है साथीहरू। कस्तो कठोर मुस्किलले हामी हिँडिरहेको छौँ आज। देमा चाहिँ काठमाडौँ बस्ने है, अब बानी छैन यस्तोमा हिँड्नलाई। र पनि टुई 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 बुढी मान्छे हिँडिरहेको छौँ। हिँड्न चाहिँ टक्करै हुनुहुन्छ उहिलेको मान्छेहरू है। हामी चाहिँ अब यतै बसेको मान्छे भए पनि गाह्रो गाह्रो एकदम लागिरहेछ। आज त पानीले हामीलाई गोदेर यस्तो बनाइरहेछ कि मौसम पनि खराब भएर आयो क्या। हिजोसम्म त ठिकै थियो, पानी खासै परेको थिएन। देमा कस्तो भइरहेछ हिँड्दाखेरि? ठिकै लागिरहेछ? ए जुक्काले अलिअलि नयाँ मान्छेलाई हेर्दैछ होइन? ल अब चाहिँ हामी एकदम उकालो उकालो चढ्दैछौँ। लु यस्तो छ झाडी बाटो, झाडीको बाटो छ हिँड्नलाई। यस्तो बाटो सिँढी छ, तै पनि अब यो बाटो चाहिँ जुक्का आउँदैछ कि होइन त्यसमा हेर्नु है, खुट्टातिर जुक्काहरू हेर्नु है। यस्तो गरेर हिँडाइछ कि खतरा। हाम्रो चाहिँ अब पानी परेको परेकै छ, अनि छाता ओढ्यो अनि प्लास्टिकले बेरेर है। अवस्था यस्तो छ लु साथीहरू।
हेलो।
उतापट्टि छ, माथिल्लो अर्कोपट्टि खुट्टामा, ए माथि आइसक्यो। ओ हो त्यहाँ, हो त्यहाँ।
ओ साथी।
छाची बच्चा थुप्रो रहेछ जुकाको, माची पनि छ।
ओ माथि छ।
त्यहाँ घस्नु औषधि। लु उकालो बाटोमा यस्तो छ यी हालत त आजको। पानी परेर हो क्या, नत्र खासै जुका नहुने हो।
ए।
औषधिमा अलिकति चाहिँ लु औषधि चाहिँ नुन कता हो। ए मेरो पनि आएछ खुट्टामा त।
ल। ए राम राम राम।
जुकाको बच्चाहरू त यसरी पो छ त हौ। बाटो चाहिँ त ठिकै छ यहाँको बाटो चाहिँ है, उकालो निस्किँदा पनि। तर जुक्काले एकदम एट्याक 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 गरिरहेको छ है जुक्काले। पानी परेर खत्तम भयो आज।
ल।
जुक्काले मारो मारो।
लु लु।
कत्रो लु अब घाउमै खायो, घाउ बनाइदियो।
यति लामो पो। दुईटा दुईटा।
पोकै परेछ नि। हेत्तेरिका।
ल।
आज बितायो।
यस्तो जङ्गलको बाटोबाट हामी हिँड्दैछौँ साथीहरू। बाटो त्यस्तो छ है, पानी परिरहेको छ। पुरै जङ्गल चाहिँ एकदम ठुलो छ है। यस्तो माथि देमा पुगिसक्नुभयो, अझ यो माथि टप पुग्नुपर्ने छ, कहिले पुग्ने हो साथीहरू। मोमो कम्ता कम्ता गाह्रो भएको छ हामीलाई है निस्कनलाई। यो बाटो हेर्नु त यस्तो छ। अब कहाँ हो यसरी यसरी चाहिँ छाता ओढेर है, अनि हिँड्दा हिँड्दा जुक्काले पनि कति खायो खायो आज त। यो उकालो कहिले यत्रो ठुलो जङ्गल छ है, अनि उकालो निस्किँदा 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 हैरान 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 भइसक्यो है हामीलाई त, एकदम गाह्रो भइसक्यो। हामी हिँडेको अब घरदेखि 2 घन्टा भइसकिसकेछ। अब हिँडेको हिँडेकै छौँ, बिसाउन पाएको छैन, पानी परिरहेछ। पानी परेकोले गर्दा बिसाउने ठाउँ पनि एउटा छैन। अनि हिँडेको हिँडेकै। देमा गल्नु भएन, गल्नु भएन देमा,
हजुर हजुर, कसले हो?
बिसाउने ठाउँ भयो पो बिसाउनु है देमा,
खोइ अब ठाउँ छैन मार्न।
होइन ठाउँै बिसाउने। यस्तो छ बाटो साथीहरू, कष्टमयको दिन भयो है आज। लु हाम्रो चाहिँ एकदम है गाह्रो छ लु, जिन्दगी गाह्रो, साह्रो साह्रो।
जिन्दगी बढ्छ खानु नपाएर मर्छ भन्ने हिँडेको नि।
है तेरिका देमा, बाटो कस्तो लाग्यो यहाँको बाटो?
हजुर, त्यतिको हाम्रो पुरा राम्रै लाग्यो मलाई त, राम्रै लाग्यो।
राम्रै लाग्यो? जुका चाहिँ राम्रो लाग्यो कि लागेन?
जुगा जुगा पनि उसको समयले गर्दा निक्लिएको राम्रो लाग्नु त लागेको थियो, तर टोकेर खुन निकालिदिएर अझै ठुलो भयो।
अँ ला त्यहाँ पनि खाँदैछ ऊ। लौ
जतिखेर पनि त्यहीँ ठुलो आउँछ,
जुका पनि राम्रै लाग्यो अरे। आया समयले भएको आओस् न भन्नुहुन्छ।
खालि घाउमै आउँछ नि। त्यहाँ घाउ छ, त्यो जहाँ घाउ छ त्यहीँ पस्छ कि ठुलो चाहिँ।
है तेरिका हो। अँ
तिनीहरूले टोकेर घाउ बनाएको
जुका अमै मेरो पनि आइसकेको छ खुट्टामा।
हो। ल
यस्तरी जुका आइरहेछ। जुका पनि कति हो कति आज यो बाटोमा त। यो बाटोमा पानी यत्तिकै पर्नु है राम्रो। जुकाले त एट्याक गरेको गरेकै छ आज। लु आज पानी रहँदैन हो,
आज रहँदैन, सँगमा पानी रहँदैन, झन् ठुलो आउँदैछ,
अनि आएको आएकै छ पानी चाहिँ। लु यत्रो जङ्गलहरू त कस्तो ठुलो जङ्गल छ है साथीहरू।
झन् तर बढ्यो।
बाटो एकदम राम्रो छ है साथीहरू। यस्तो बाटोबाट हामी यति निस्किसकेको छौँ माथि है। अब चाहिँ धेरै छैन माथि निस्किनलाई, अब चाहिँ बाँकी थोरै थोरै छ। ल साथीहरू बल्ल बल्ल यत्रो जङ्गल पार गरेर आइयो। हो पल्लो पारि कुहिरोले छोपेको ठाउँबाट हिँडेको हामी चाहिँ अब 2 घन्टा 3 घन्टा हुन लाग्यो हिँडेको पनि आइपुग्यौँ यो रोडमा। बाटो देख्नुभयो देमा? अब हामी चाहिँ यहाँदेखि ठाडै फेरि उँभै जान्छौँ। अब यो चाहिँ रोड पाङ्खाङ जाने रोड हो यो, यहाँनिर यताबाट जान्छ। ल एकछिन हामी चाहिँ यहाँ आराम अब गऱ्यौँ, पानी पनि रह्यो, अझै पानी पर्ला पर्ला जस्तो भइरहेछ। यस्तरी दिन हेर्नुहोस् त, यो कुहिरोले पुरै ढाकिरहेछ है। आजको दिन चाहिँ खतमै भयो क्या, पानी परेर सबै भिजी पनि हाल्यो आधी आधी सरो, पसिनाले ढाड सबै पुरै भिजिरहेछ। यहाँ हाम्रो भाइहरू चाहिँ बिसाएको। ल त साथीहरू भिडियो हेर्दै गर्नुहोला, के कस्तो लाग्छ आजको दिनको भिडियो। पुरा कुहिरोले डम्मा डम्मी कुहिरोले ढाकेर पुरै देखिरहेको छैन है।
चिसोले फेरि उस्तै छ। यो हावा पानी लौ हेर लौ हेर लौ हेर।
नाच्दै पो छ त।
यो के भएको नि, हावाले उडाउँदैछ यो बान्नु भन्छ।
फेरि यहाँ नाच्दैछ।
हावाले उडाएर उडाएर पानी पनि के साह्रो आउँछ। अब चाहिँ उकालो लाग्ने फेरि अझै।
हेर्नु नि बाटो हो होइन, भरे होइन भने फेरि
लौ हेर न यो हावा, बाटो पनि कता हो कता छ, अब खोज्दै जाँदैछौँ है। लु बाटो कतातिर छ हो, यही होला बाटो, ठाडो बाटो रहेछ। हो यही नै, यहाँदेखि उँभो निस्किन्छ। ल हेर न हावाले उडाएको, अब हामीलाई त उडाएर लग्ने भयो त हावाले त।
नाच्दै नाच्दै ल ल ल ल ल ल
देमा आच्छा उकाली बाटो,
उकाली बाटो।
उकाली बाटो,
ए मलाई पो भन्दैछ भनेको।
बाटो पनि डेन्जर। ल साथीहरू बल्ल बल्ल यो डाँडामा हामी आइपुग्यौँ। अझै वडा कार्यालय यहाँ चाहिँ मेन हामी आएको। आमामामा आजको बाटो पनि यस्तै छ है, मौसम पनि त्यस्तै। देमा हुँदैछ। यस्तो वडा नम्बर 1 कार्यालय यो चाहिँ। ल बल्ल बल्ल भवनमा आइपुग्यो है हामी चाहिँ। यस्तो दामी रहेछ है। छाता ओढ्दै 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 नै आइपुग्यो हामी चाहिँ। जुका रेखाको खुट्टाहरू धुनु अब।
उयो गरेको है, कहाँ पस्यो जस्तो भएको खुट्टामा।
बल्ल बल्ल आइपुग्यो, बल्ल बल्ल आइपुग्यो भनेको नि।
बाजे तपाईँको राख्नु ल, राष्ट्रिय परिचय पत्र खोइ तपाईँको?
फोटो पनि मैले सबै।
राष्ट्रिय परिचय पत्र उहाँको छैन। राष्ट्रिय मैले खोजेको छु बाबु बाजेको नामको। आमाको
राममाया।
राममायाको छोरी पुतली माया, पुतली माया, पुतली माया।
आफू पो पुतली बन्दै थियो त मलाई लाउँछ बाटोमा निक्ल्यो।
ल साथीहरू कामहरू सिद्धियो अनि त्यो पछाडि हामी चाहिँ अब फेरि फर्किँदैछौँ घरतिर भन्दा पनि उतातिर अब पाङखाङतिर जाँदैछौँ है साथीहरू। देमा चाहिँ अगाडि हिँडिसक्नुभयो। जाडोले आज कस्तो बनायो, पानीले गोदेर पानीले भिजियो पुरै। अनि यसरी गइँदैछ। लु लु देमा हिँड्नुहोस्। अब देमा भिजेर भिजेर काम्दै हुनुहुन्छ जाडोले। बल्ल बल्ल काम गरिदिनु भएर थुप्रोजना आज नवीकरण गर्न आएर छन् यहाँ पनि। बिजी बिजी एकदम बिजी भइरहेको छ सबैजना। यस काम चाहिँ भयो छिटै नै, त्यही भएर फर्किँदैछौँ साथीहरू। हामी चाहिँ टिममा रोडमा हिँड्दैछौँ है सरर गर्दै। पानी त अहिले त अब रह्यो। देमा चाहिँ छातै ओढ्दै हुनुहुन्छ अझै पनि। छाता ओढ्नै मन लाग्छ अरे भनेको त मारुन्छ फेरि छाता त। आमामा हाम्रो देमा टुई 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 हिँड्नुभएको कस्तो मजाले नि। पुतली उडी उडी पुतली, उडी उडी पुतली, उडी उडी गर्नु न उडी उडी।
यो कहाँसम्म यस्तो लागेको छ होला नि?
खोइ थाहा छैन कहाँसम्म छ कुन त। ल साथीहरू, हामी चाहिँ उयो खोल्सा कि खोला हो यो, यहाँ पर तरेर अगाडि हिँड्दैछौँ यसरी। अहिले चाहिँ पानी परेको छैन र अब फेरि सुरु सुरु गर्न आँट्यो है पानीले। पानी पर्न सुरु गर्दैछ साथीहरू। रोडै रोड हिँड्दै जाँदैछौँ हामी। अब चाहिँ धेर छैन पुग्नलाई। यहाँदेखि चाहिँ अब घटे खोला तरिन्छ, अनि चाहिँ पुगिन्छ साथीहरू। ल यस्तो छ है। आजको दिन त पानीले गोदेर नै बित्यो, हिँड्दा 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 है। जिन्दगी खराब, जिन्दगी खराब छ। आजको दिन यस्तै छ है। अब पानी आइहाल्यो नि फेरि, भन्दा भन्दै पानी आइहाल्यो। अब फेरि छाता निकाल्ने बेला त भइगयो नि। लु अब खत्तम भइहाल्यो। लु बेबा पानी परिहाल्यो त नि फेरि, भन्दा भन्दै पानी।
भनेको मैले
लु आऊ, छाता उ यहीँ पछाडि राखेको झोलामा पानी परिहाल्यो।
भनेको होइन।
निकाल्नु छाता, लु बेमा छाता निकाल्नु न। लु अर्को पनि, ए लु निकालिदिनु भयो। लु मेरो पनि खोल्नु पर्यो, छाता पनि खोल्नु पर्यो अब है। साह्रो साह्रो भयो छाता पनि। ल अब छाता नओढी काम भएन, फेरि प्लास्टिक पनि फेरि बेर्नु पर्ला नि पछाडि त अघि नै सबै भिजिहाल्यो। जाउँ है अब।
जाउँ त, प्लास्टिक पर्छ नानु।
भिज्छ भिज्छ सबै सामान अघि नै सबै भिजेर पसर भएर थियो। अब पुग्नु पर्ने चाहिँ निकै छ है साथीहरू, पल्लै पारी पुग्नु पर्ने छ अब चाहिँ पनि। ल अब चाहिँ भने हामी दाजुहरूको घर आइपुग्यौँ। यहाँ चाहिँ देमा अगाडि अगाडि हिँड्नुभयो, बल्ल बल्ल आइपुग्यो जुक्का पोस्दै। ल दाजुहरूको घर यो चाहिँ आइपुग्यौँ हामी। दाजुहरू तलतिरै हुनुहुन्छ ल, हामी चाहिँ उभै मास्तिरै जान्छौँ आमाहरूकोतिरै। नि हाम्रो ठुली आमालाई बहिनी भेट गराउनु पर्ने नि, बोर्डेमै बहिनी भेट गराउनु पर्ने बहिनीलाई।
ल।
गलियो हिँड्नु हिँड्नु। आमामा कुहिरी कुहिरी मन लगाएर यस्तो भइरहेछ है। यो माथि आमाहरूको घर चाहिँ अझ झोसियाएर त दिन त यस्तो पो छ त खत्तम। लु पानी परेर यस्तो छ है दिन त, यहाँ चिप्लो चिप्लो पानी परेर खत्तम भयो दिनै आजको दिन त। आज खोइ के भएको हो दिन पनि यस्तो बिग्रेर। लु नान टान्ने छाचे हो हाम्रो भारी चाहिँ
ल ल
होटिन ल्याङका बल्ल बल्ल टाङको
सियाङका टाङटा सियाङका टाङटा ओरा छ्याङ।
सुवाङका ल्याङ भनौँ न।
ल यत्तिकै ती हुन्छ ढङ्ग दिने मा।
खै आइको आजको टिट त के हो के हो नि, खै हाम्रो त पारा नै भएन।
जुगा जुगा चाहिँ सत्य जुगा कली जुगा चाहिँ जम्मै छि।
ल भारी। औ मेरो चाहिँ भारी कता बिसाउनु पर्ने, यता नान्काउनु हो कि भित्र नान्काउनु?
ओ मोला नान्ते मु या।
ऊ त
मोल दिले दिजा।
लु
यसो सातो जाँदैछ अनि
ने दिदी कोसेली चासी वागाने।
मुखु डरले आम पापालाई पूजा खाएर
औ यहाँ छ, ब्यागमा छ।
दुइटै।
तपाईँले त्यहाँ होइन एउटा त ए यहाँ पो होला, योमा कता पछाडि यसकोमा छ भनेको होइन।
डल्ले डल्ले उमागे डुङ्दी कला फुट्न लोक मागे।
ए यो निकाल्ने भनेको। यो हाम्रो देमाको कोसेलीहरू, कोसेली त्यस्तै हो देमाथि।
सानो सानो टोप्लामा एक एक पाकेट पाकेट त्यो छोरङ छोरङ पाकेटमा पाउँछ त, त्यो काट्दै यो हलुकामा लगाएको। यो निकाल्दाखेरि यसो ढल्काएर छुरु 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 गरेर निकाल्नु नभए फुट्छ के हो, त्यो निकाल्दा हुन्छ बिस्तारै त्यसो।
बट्टा चाहिँ दामी लाग्यो यो बट्टा चाहिँ मलाई, डह्रो के नफुट्ने
त्यहाँ देमा खालि
राम्रो लाग्यो मलाई चाहिँ। खालि बट्टै बट्टा देमाको त जहिले बट्टै बोक्नुहुन्छ।
आचे जम्मै चाहिँ बट्टै बट्टै आचे चाहिँ।
मैले त केही पनि नलिएको है।
अनि खोइलो एउटा मान्नु त मनो। यो हाम्रो माइलीलाई ने सीमा दिदी ने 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 ओको मुनाका यी मुनाका मुनाका लु ओको माइलीलाई उको खानु सक्दैन यो बिस्कुट बाँडी खान्छन् तिनीहरू।
लु भयो पर्दैन यहाँ खान्छु नि।
डब्बै लिएको ठुलो डब्बा मोकुसो ठुलो
गुड मर्निङ फेरि पनि साथीहरूलाई स्वागत छ है। यो चाहिँ सेकेन्ड डे, दोस्रो दिन। आज चाहिँ म चाहिँ यहाँ देमाहरूको माइती घर, देमालाई यहाँ माइती घरमा पुऱ्याउन म चाहिँ ल्याएको।
मावला
हिजो नै हामी चाहिँ आएको थियौँ। अनि म चाहिँ अब घरतिर जाँदैछु साथीहरू। देमा कता जानुभयो? यता बोलाउनु न देमा।
बानी
देमा आउनुहोस् न यता एकचोटि सबैजना। यहाँ हाम्रो देमाको यहाँ माइती दाजु भाउजूहरू हुनुहुन्छ यहाँ। मेरो चाहिँ मामा देवा देमाहरू है। आज चाहिँ लु म चाहिँ अब घरतिर लाग्दैछु।
दिनमा त कस्तो नि।
देमा कस्तो राम्री हुनुहुन्छ। अब बस्नुहोस् ल, म चाहिँ घरतिर लागेको है।
ए है अब
सबैजना अब बिदा, सबैलाई बाई बाई गर्दै अब म पनि जानु पर्यो है।
अनि हाई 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 ठुली ठुली ठुली
दिदी
देवा अब बस्नुहोस् ल, म पनि अब गएँ।
भन्दै जानु ल ल ल ल राम्रो गरेर जाऊ है,
सबैजना राम्रोसँग बस्नु होला। हस्, म अब हिँडेँ।
राम्ररी जाऊ, पुगेपछि फोन गर्नु।
हस् लु, यस्तो छ यहाँनिर साथीहरू। लु
दिदीमा त
लु बाई बाई सबैजना बस्नुहोस्, म गएँ।
बाई। ल ल
देमा अब भोलि पर्सि कहिले आउनुहुन्छ अब फोन गर्नुहोस् ल।
हजुर ल ल ल
अब देवा दे हो मैले भनेको ल तपाईँलाई, भाइले अब फोन गर्छ होला भोलि पर्सि। म फोन गरेर भयो भने म आउँछु फेरि। सुन्नुभयो देवा? ल म गएँ है, सबैजना बस्नुहोस्।
ल ल।